हेलो हेर्नुहोस् त, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। एन्ड गुड मर्निङ, स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियो चाहिँ। बिहानै हावा लाग्यो कि पुरै अँध्यारो देखिँदैछ क्यामेरामा त, मतलब त 6, 6:30 हुन लागिसक्यो, त्यहाँदेखि कति अँध्यारो देखिरहेको क्या। एउटा फेरि कस्तो सुतेको पुरै, यसलाई पनि लगेर जानुपर्छ उहाँ सुताइ। यहाँ सुतेको मान्छे यहाँ सुतेको पुरै, कस्तो गरेर उल्टा मुखी सुतेको त के कस्तो सुतेको। त्यसको ठाउँ यहाँ हो, यहाँ आएर सुते। अब बोक्नुपर्छ यसलाई, उठ्यो भने त रुन्छ फेरि। पोत्न लागेको कि घर कस्तो फोहोर भयो नि। बिहान खेत गएको, खोला जानलाई त्यहाँ कपडा त्यति गाँठो पारेको छ, बाबु कपडा कति धेरै धुने भयो। बिहान के खेत जाँदाखेरि नानी भेट भयो, अनि त्यसको स्कुटीमा गएको, त्यो सिग्नललाई यहाँ माथिसम्म आउँदो रहेछ, अनि त्यसको स्कुटीमा गएको। मैले चढ्दिनँ म तेरो स्कुटीमा चढ्दिनँ भनेको थिएँ कि पहिला पनि, अनि आज पनि म चढ्दिनँ चढ्दिनँ भनेर चिच्याइरहेको थिएँ। सुते बिहानै गएको थिएँ नि त म, अनि त्यहाँ मान्छेहरू सुतेको मान्छेहरू उठेर झ्याल झ्यालदेखि हेरेको अरे क्या मलाई, कोसँग यस्तरी चिच्याउँछ भनेर। अनि अघि हामी घर आउँदाखेरि भनेको कि चढ्दिनँ चढ्दिनँ भनेको पनि चढेर जानुभयो त, लोटाउनु भयो हो भनेर सोध्छन् कि। अझ मलाई बहुत डर लाग्छ कि अब भर्खर सिकेको हो नि त त्यो, अनि बाबुसँग म मात्रै भए त लोटिनु केही फरक पर्दैन नि त, बाबुलाई चोट लाग्छ नि त, त्यही भएर बहुत डर लाग्छ कि मलाई। त्यही भएर चढ्दिनँ चढ्दिनँ भनेर। हाम्रो खेत कति टाढा छ नि त, एक्लै थिएँ म फेरि। अनि आइज कि आइज, म लोटाउँदिनँ लोटाउँदिनँ भनेर जबरजस्ती लगेँ क्या त्यसले, लोटाउनु पनि लोटाएँ नि फेरि, सिधा भएर बसेँ हलचल गरेर हल्लिस् भन्दा म फेरि लोटाउँछु अनि भन्थेँ, बट लोटाएँ नि, लगे पनि तलैसम्म। कस्तो भयो, फोहोरै फोहोर भयो क्या घर, यस्तो भयो, कस्तो गइदिएको यहाँ कस्तो टोक्यो कस्तो टोक्यो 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 गर्छ त एकमै चाहिँ। फेरि कहाँ फेरि जानला, यता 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 यता, यत्रो दाम पसलदेखि अस्ति टोकेको यहाँ माथि, आज यहाँ तल, कस्तो गर्छ त। अब फेरि देख कस्तो होला के। ओइ घोप्टे अनुहार हेर, यसको अनुहार अनुहार यस्तो सताउन मलाई, यस्तो सताउन यसको अनुहार, यस्तो यस्तो वाला नमुना मान्छेले पनि सताउने क्या मलाई यस्तोले। यहाँ महाशयज्यूले मैले गाली गरेको उहाँ गएर कस्तो गर्नुभएको छ हेर्नुहोस्। उहाँ महाशयज्यूको आज खेत जानुपर्ने तोरी अरे मसुरा चिन्न फेरि यहाँ होला, यहाँ महाशयज्यूलाई लगेर जानुपर्ने। फेरि कसरी हेर्नुभएको छ, रिसले गाली गरेको क्या मैले, उसले टोक्यो मलाई, किन टोकिस् भनेर गाली गरेको, यहाँबाट रिसले उहाँ गएर हेर न। के हो के हो खास कुरो, के हो त फेरि, के हो त, के हो त रिसिने फेरि, के हो त रिसले कस्तो रिस हो। आऊ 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 जाऊँ, आऊ उठ आऊ उठ बाई। के हो टुक्या टुक्या गर्छ त्यो कति फेरि कराउला। यतिखेर चुप्प लाएर बसेको थिएँ, मैले बोलाएँ, अब देख कस्तो गर्छ, कोटाइ टोकी, अब त रिस्या रहन्छ भनेर। आया मेरो हात दुखान्छ। आऊ क्या आऊ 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 आऊ।
आज हाम्रो फेरि ड्युटी सुरु भयो क्या। आज पानी नचारेको कति भयो नि, कति धेरै भइसक्यो। कसो भयो होला प्याज पत्ता नै हेर्न पनि गएको छैन। आज त मसला छिर्न पनि गएन, अल्छी लागेर, महा अल्छी भएर। किन गएन भन्छ यसले। त्यो लौका त्यो खर्ची परेन फेरि हरियो हुन लागिसक्यो भने अब अहिलेदेखि पनि देखाएन मैले त्यो लौका, बर्खादेखि त्यो लामो यस्तो खाले पनि लौका बिउ राख्छौँ। अब गइजानुपर्छ आफ्नो ड्युटीमा बोकेर। प्याज कति भएको थियो नचारेको पानी यस्तो भयो रहेछ, पटपट फुट्यो रहेछ। यता चाहिँ भर्खर चारेको, तर यत्रोको यत्रोको गाना चाहिँ लागिसकेछ है। अघि पानी चार्दाखेरि निस्क्यो कि लागिसक्यो रहेछ। तुच्छी भन्ने जस्तो त भयो होइन है, ठिक ठिकै भयो रहेछ। आलु पनि जागेछ त्यहाँ, आलु यहाँ पनि पानी चार्नु छ। अन्त कस्तो राम्रो भयो आलु अहिले। घर जानु के हेरिराख्नु भएको छ कतिखेर आउलान् भनेर। हात त यहाँ घर घर भात पकाउनु तपाईँ काम जानु कि पानी चार्नु? कस्तो केही गर्दिनँ होला, जान्छु र। कस्तो नि कति पापी भए, यस्तो यस्तो देवर त मलाई मात्रै पर्नु भयो क्या। जान्छु र। मेरो सबमा यो जौ हालिदिएर यस्तो यस्तो जौ पनि टिप्नु पर्ने हो, मलाई थाहा। भएकोभरि जौ हाल्नु के जरुरत हुँदा भन्छु म त। कस्तो भयो नि जौ। गइहाल्छु म त पानी ल्याउनु ओसार्न। ला केले खाइदियो हो कि भाँच्दियो हो कि कसले यसरी छिट जाने घर। बल्ल पो चारिसक्यो है, बोट बोटमा हालेर चारिसक्यो भनेको के सिरिसाले। सबै ठाउँ भिज्यो भने चाहिँ अलि भयो नि। हो यस्तो बोट बोटमा हालिदिएको के। अहिले एक गाग्री एक जर्किन ल्याएपछि बल्ल अलिअलि भयो। अघि चाहिँ आधार चारेको थियौँ, अनि यता चार्न बाँकी थियो, यता चाहिँ बोट बोटमा हालिदिएको। प्याज पनि हाली भ्याइयो। अब चाहिँ घर टोइलेटमा नि हाल्नु छ पानी। अब खाना बनाउनु पनि पर्छ, खाना बनाउने पानी पनि छैन घर। हामीले गाग्रीहरू सबै लिएर आएको नि त यहीँ, जर्किने गाग्रीहरू। अनि एउटा कुरा के, हाम्रो मम्मीले फोन किन्नुभयो। फोन देखाउन त हुन्थ्यो तर कोसँग छ फोन भन्ने थाहा छैन। मम्मीसँग भएको भए त म अहिले देखाइहाल्छु हजुरहरूलाई फोन। दिदीहरूले लगेर गएको भए त भोलि पर्सितिर देखाउँछु कस्तो छ फोन भनेर। थाहा छ कति परेको? एकदम सस्तो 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 सस्तो, 500 500 मतलब सेकेन्ड ह्यान्ड फोन हो कि। मम्मीलाई फोन चलाउन आउँदैन नि फेरि, अनि त्यही भएर उहाँदेखि आउँदाखेरि चाहिँ छोराहरूले ल्याइदिन्छु भन्नुभएको छ। अब कुन चाहिँ छोराले ल्याइदिनु हुने थाहा छैन। तिनवटै छोराले मैले ल्याइदिन्छु मैले ल्याइदिन्छु चाहिँ भन्नुभएको छ है। उसले ल्याइदिन भने म ल्याइदिन्छु, उसले ल्याइदिन भने म ल्याइदिन्छु चाहिँ भन्नुभएको छ। अब कसले ल्याइदिनुहुन्छ त्यो चाहिँ थाहा छैन। तर यहाँ चाहिँ अर्को देवरले किनिदिएको कि सेकेन्ड ह्यान्ड फोन चलाउनुहुन्छ फोन गर्नुहुन्छ भनेर के, कति अरूको फोनबाट गर्छौ अनि सजिलो हुन्छ भनेर किनिदिएको रे कि। पाक्नु आन्टी अँ के कस्तो हावा लाग्छ त, अघि दिउँसो कस्तो हावा लाग्थ्यो बाबा।
ए आलु काठै चल्छ त्यो बुझ्ने नि लोटियो भनेको थियो अहिले।
फोन बोतल हालेको किन यस्तो झक्कास देखाउँछ कि राम्रोसँग नचिन्ने नि। यिनले सताउँछ नि एउटा, यिनले कस्तो फुतुर फुतुर हेरी हेरी भुर्र हेर साने। अब साने भने नि भयो, सानेको बाउ भने नि भयो, केही काम छैन यसलाई। हिँड्न मन लाग्यो भने त यस्तो मान्छे छ। कति कालो देखाएको मेरो फोनले। भात पाक्ला हावा कालो तलदेखि ल्यायो कि, त्यही भएर खिच्नु भयो मम्मीले।
गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। मम्मीको फोन कस्तो छ सबैजना भनिदिनु होला। Next day next vlog. Bye bye.